अन्त योभन्दा अगाडि पनि मैले यो मुभीको बारेमा आफ्नो अगाडिकै भिडियोमा यानि एउटा सर्ट भिडियोमा भनिसकेको छु, जसमा यो मुभी मलाई एकदमै मन पर्थ्यो। यस रोल नम्बर 1 मुभी, जुन मुभी मलाई एकदमै मन पर्यो र अहिले पनि यो मुभी थिएटरमा चलिरहेको छ र I personally want कि यो मुभी फेल चाहिँ नहोस्, यो बक्स अफिसमा राम्रोसँग धर्साइ नहोस्, किनकि यो मुभी मलाई पर्सनली एकदमै मन पर्यो। अब यसको मेकर्स हुनुहुन्छ सेभेन सी सिनेमा, जसले पहिला पनि योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी बनाउनु भएको थियो र उहाँको त्यो मुभीले त हिस्ट्री नै रचाएको छ, जसको बारेमा मैले धेरैभन्दा धेरै अगाडि कुराकानी गरिरहेको छु। अब त्यो मुभी त हेरेको छैन, बट यो मुभी जुन हेर्न पाएँ मैले रिसेन्टली स्याटरडे मैले सायद यो मुभी हेरेको थिएँ अनि मुभी एकदमै माइन्ड ब्लोइङ थियो। मतलब यो मुभीबाट म अलिकति सक चाहिँ भएँ। अब हुन त यसको ट्रेलर टिजरहरू पनि मलाई मन परेको थियो र कहानीबाट पनि मेरो एक्सपेक्टेसन एकदमै थियो। अब यो मुभीको जोन यान्जन डाइरेक्टर हुनुहुन्छ र उहाँको डाइरेक्सनमा मैले कुनै पनि कमी देखिनँ। अब यसको प्रोड्युसरहरूमा विनोद पौडेल पनि हुनुहुन्छ, उहाँले योभन्दा अगाडि पनि राम्रो राम्रो मुभी दिनुभएको छ। सो उहाँको पनि केही झलकहरू यो फिल्ममा देखिन्छ र यो मुभीको लिड रोलमा चाहिँ निर्भीक रेग्मी हुनुहुन्छ। मलाई चाहिँ यो मुभीको हिरो नै उहाँ नै लाग्यो। निर्भीक रेग्मी जो भर्खरै कति वर्ष हुनुहुन्छ, म यसमा खासै यसको डिटेल पनि थाहा पाएन। यो बच्चा नै यो मुभीको हिरो हो मलाई चाहिँ लाग्छ। मैले यति वर्षमा जति पनि मुभीहरू हेरेको छु, कति वर्षौँ वर्ष यही सिनेमामा खेलेको, यही सिनेमामा खेल्नेहरूको पनि एक्टिङ यति राम्रो फिल गरेन जति मैले यो बच्चा निर्भीक रेग्मीको हेरेँ, जुन साँच्चीकै चाइल्ड एक्टर मध्येमा बेस्ट भयो र उसको इमोसन, उसको जुन डायलग डेलिभरी, यो सबै चिजहरू हेर्दाखेरि म एकदमै कनेक्ट गरिरहेको थिएँ, त्यो फिलहरू एकदमै आएको थियो। एन्ड उहाँ यो मुभीको त एक्टर हिरो हुनुहुन्छ। त्यस्तै योसँगै मुकुन्द भुसाल पनि हुनुहुन्छ। मुकुन्द भुसाल जो यो मुभीको सेकेन्ड लिड हुनुहुन्छ, उहाँ चाहिँ एज अ त्यो बच्चाको पिताको रूपमा उहाँले खेल्नु भएको छ। उहाँको एक्टिङ पनि बबाल छ। अनि उहाँको एउटा तपाईँ म साइड बाई साइड फोटो राखिदिन्छु, उहाँको यो मुभीको रोल र उहाँको रियल फोटो यो कति फरक देखिन्छ, यति राम्रो। यसमा चाहिँ मेकअप आर्टिस्टहरू जो डिपार्टमेन्ट छ उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु कि तपाईँहरूले यति राम्रो कार्य गर्नुभएको छ। सिनेमाटोग्राफी पनि यसको पर्फेक्ट रहेको छ, यानि जुन भिजुअलहरू छन्, जुन लोकेसनहरू छ त्यो पनि एकदमै राम्रो, यानि एकदमै रियल फिल बनाएको हुन्छ। हुन त यो मुभी एउटा मास मुभी हो, जसमा तपाईँको ड्रामा सँगसँगै एउटा इमोसन र यो मासेसको लागि पनि एउटा एकदमै काम लाग्ने मुभी, यानि यो एकदमै क्लासिकल पनि गएको छैन जसमा एकदमै तपाईँले डिपली नै यो चिजहरू देखाउने, बट जति देखाएको छ त्यो इमोसनहरूलाई मैले कनेक्ट गर्न सकेँ, जसले गर्दा मलाई पनि कहीँ कहीँ साँच्चीको रुन आइसकेको थियो यो मुभी हेर्दाखेरि। कति बेला मैले त्यो चप्पल र त्यो किताब साटेको कुराहरू फिल गर्दा, चप्पल एउटा बुवाले आफ्नो खाली खुट्टा हेर्दा कसरी आफ्नो बच्चाको लागि कतिसम्म गर्छ र एउटा बच्चा जसको कहिले पनि पढ्ने इच्छा छैन या उसको स्किल अन्य कुरामा धेरै राम्रो छ, त्यो चिजहरूलाई पनि यति प्रष्टसँग यो मुभीले देखाउँछ कि तपाईँ पनि कहीँ कहीँ इन्सपिरेसन फिल हुन्छ, तपाईँलाई पनि केही न केही इन्सपिरेसन फिल हुन्छ या कहीँ कहीँ तपाईँ मोटिभेट पनि हुनुहुन्छ यो मुभी देखेर। सो यस ओभरअल यो मुभी एकदमै बलियो छ, एकदमै कहानी, यसको स्टोरी टेलिङ, यसको सिनेमेटोग्राफी, इभन मैले धेरै पछि लाइटनिङमा पनि यो मुभीले राम्रो काम गरेको देखेको छु। मैले पहिला पनि भन्ने गर्छु कि रात्रिको सिनहरूलाई मुभीहरूमा राम्रोसँग देखाउन सकिरहेको छैन। रिसेन्टली लाली बजारै हेरे पनि या परालको आगोमा पनि यो कुराहरू मलाई कमी फिल भएको थियो। त्यहाँ उहाँहरूले लाइटनिङसँग राम्रोसँग खेल्न सक्नु भएको थिएन। नाइटको सिन थियो, लाइट थिएन, त्यही पनि त्यो कुराहरूलाई उहाँले अलिकति छोडेको थियो। बट यो मुभीले यो कुराहरूलाई पनि समातेको छ। रातिको सिनहरू पनि लाइटनिङ एकदमै डार्क बनाउनु भएको छ र त्यो फिल हुन्छ कि यो आर्टिफिसियल होइन है, यो चाहिँ रियल हो भन्ने जस्ता कुराहरू फिल गर्नुभयो, जुन मेरो लागि चाहिँ एकदमै राम्रो कुरा हो। यानि मैले यो मुभीलाई एकदमै रियल फिल गरेर आएको थिएँ र कतिपटक यसले नोस्टाल्जिया पनि दिन्छ, यानि तपाईँले त्यो टाइममा लान्छ जब तपाईँसँग किताब किन्ने पैसा थिएन, तपाईँसँग कपी किन्ने पैसा थिएन, तपाईँसँग एउटा ब्याग राम्रो थिएन, बट त्यो चिजहरू देखाउँदाखेरि एकदमै मुभीले मलाई कहीँ हँसाउँछ, कतै रुलाउँछ, कहीँ इमोसन बनाउँछ। एउटा सिरियस सिन भइरहेको हुन्छ अनि त्यति बेला साइडमा बसेर मुतिरहेको हुन्छ। त्यस्ता चिजहरू जुन फनी फनी इभेन्टहरू पनि यस मुभी छ। सो यो मुभीले तपाईँलाई हँसाउने रुलाउनेदेखि लिएर हरेक कार्य गर्छ, जसमा यो पर्फेक्टली ब्लेन्ड भएको छ र मुभीले मलाई कहीँ पनि डिसपोइन्ट त गरेन, उल्टो म एकदमै सरप्राइज भयो यो मुभी नेपाली सिनेमाबाट आएको भनेर। किनकि धेरै भइरहेको थियो प्रिभियस मुभीहरूले मलाई एकदमै डिसपोइन्ट गरेको थियो र मुभी यो यही एउटा दुइटा मुभी छन् जसले मलाई नेपाली सिनेमामाथि अझ पनि आशा जगाएको छ कि नेपाली सिनेमाले अझ राम्रो गर्न सक्छ, अझ राम्रो गर्ने क्षमता छ। सो यो मुभीलाई तपाईँले इग्नोर एकदमै नगर्नु। भोलि गएर तपाईँ युट्युबमा हेर्नु होला र ओटिटीमा हेर्नु होला, त्यति बेला वा क्या मुभी थियो, यो मुभी त थिएटरमा हेर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूलाई पछुतो नहोस्। सो यो मुभी एकचोटि आफ्नो फ्यामिलीसँग, बच्चासँग, तपाईँहरू जो जो हुनुहुन्छ सबै गएर मजाले हेर्नुहोस्, किनकि यो मुभीलाई फेल गराउनु भएन। यो मुभी रोल नम्बर 1 जो रोल नम्बर 1 हुनैपर्छ, यो कहीँ पनि फेल हुनु भएन। एन्ड मलाई एकदमै आश छ कि तपाईँहरूले यो मुभीलाई राम्रो बनाउनुहुन्छ। सो यति नै रह्यो, बट तपाईँको पनि के रह्यो, तपाईँले यदि हेरिसक्नु भएको छ या हेर्ने विचार गर्नुभएको छ भने आफ्नो पनि ओपिनियन कमेन्ट बक्समा सेयर गर्नु होला, because your opinion matters. म भेट्छु फेरि कुनै अर्को भिडियोमा। Till then stay safe and peace.
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।